परिवारले सामन्ती भइरहेको छ प्रचण्डको परिवार वाइसिएलले भाटा लिएर 17 वर्ष शासन सत्तामा केही पनि युज नगरेको मान्छेलाई सामन्ती भन्न सुहाउँछ? चाहिएको भन्ने माओवादी शासन, लाउने करोडौँको घडी, करोडौँको जुत्ता लाउने, त्यो हो माओवादी शासन। चाहिएको तपाईँलाई माओवादी शासन अनि विलासी जीवनको लागि तपाईँ देश छोडेर अर्काको देशमा जाने हजारौँ लाखौँको पैसा कमाउनलाई? माओवादीले त खान बस्न मात्र पाएपछि खुसी हुनुपर्ने होइन? तपाईँ माओवादी हो भने तपाईँले त खानको लागि सरकारसँग जग्गा हुन्छ, अनि तपाईँले खानको लागि र तपाईँको स्वास्थ्य उपचार गरिदियो भने सरकारले तपाईँ खुसी हुनुपर्ने होइन? त्यस्तो शासन तपाईँले माग्नु भएको छ? तपाईँको मन्त्रीले नै जग्गा जुन जुन सेरा दरबार जग्गा खानुभयो, ललिता निवास खानुभयो, सरकारको जग्गा बेचेर खाने माओवादी बन्न मिल्छ? सरकारको जग्गा बेचेर खाने आज लेनिनवादी बन्न मिल्छ? तपाईँहरूले चाहेको माओइस्ट शासन होइन। तपाईँलाई एब्सोल्युट कुन नर्थ कोरिया मोडल चाहियो कि रसिया मोडल चाहियो कि कुन मोडल चाहियो? अब देशमा गर्ने होइन, अब देशलाई अति भयो। तपाईँको भूत प्रेत, तपाईँलाई जुन भूत प्रेत छोएको छ नि, विदेशी भूत वायु भनिन्छ, अब त्यसलाई चाहिँ झार्नै पर्ने भयो क्या। पृथ्वीनारायण शाहलाई गाली गरेर तपाईँलाई माओको सिद्धान्त चाहिएको छैन हो। जोसले नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता हुनुहुन्छ, जससँग त्यसको सर्टिफिकेट छ र जो जो लेनिनवादी हुनुहुन्छ उहाँहरूलाई लेनिन र माओले जुन शासन लगाएका थिए त्यही शासनमा शासित गर्ने हो। अब भयो, अब सबैजना आउनुहोस् देश बनाउने। नेपाली तपाईँ कहिले हुन सक्नुहुन्न, किनभने तपाईँलाई विदेशी भूतले छोएको छ। अब विदेशी भूत नझारिकन तपाईँहरूको दिमागले काम गर्ने भएन क्या, हुँदै भएन। देखिरहेको छ, कसलाई क्वेसन गर्नुपर्ने तपाईँलाई थाहा छैन? 17 वर्ष शासन सत्तामा नभएको मान्छेलाई कुन आधारले तपाईँले गाली गर्नुभएको छ? गाली गर्नुहोस् गएर प्रचण्डलाई गर्नुहोस् न। तपाईँको हक अधिकार मारेर खाएको प्रचण्ड बाबुरामले होइन, राजाले कहिले मारेर खाए तपाईँको हक अधिकार? शासन सत्ता छोडेर जानुभयो चुप लाएर, त उहाँलाई गाली गर्नुपर्ने तपाईँलाई के अधिकार छ? त्यो भन्छु। र यो भूत चाहिँ झार्नै पर्छ, यो भूत अत्याचारै भयो। हामी झोले होइन, हामी कहिले झोले पनि बन्दैनौँ, हामी कसैलाई झोले होइन।
ए तपाईँहरू राजाको झोले होइन?
हामीलाई राजाले, हामीलाई
कसरी होइन? राजाको मुद्दा बोकेर राजै फर्काउँछौँ भन्दै हिँड्ने, राजाकै जय जयकार गर्दै हिँड्ने त झोले हुन्छन् नि, होइन?
हाम्रो राजाले कहिले पनि मेरो झोले बन भनेर भन्नुभएको छैन। म झोले हो भनेर पनि उहाँको अभिव्यक्ति आएको छैन। उहाँले नेपाली बन, नेपाली भन, सम्हाल नेपाल भन्नुभएको छ। सबैजना नेपाली बन्नको लागि आग्रह गर्नुभएको छ। उहाँले कसैलाई झोले बन्नको लागि आह्वान गर्नुभएको छैन। जुन यो एमाले पार्टी छ भनिन्छ, उहाँहरू भारतको विरोध गरेको जस्तो नाटक गर्नुहुन्छ, तर उहाँहरू भारतको कपी क्याट हो क्या। जुन मोदीले भन्नुभयो म चौकीदार हुँ, त्यो नै कपी गरेर म झोले हुँ भन्नुभएको हो केपी शर्मा ओलीले। उहाँको त्यो दिमागले त्यो सृजना गर्न सक्ने शब्द पनि होइन। उहाँले चौकीदार भन्नुभयो, उहाँले त्यही मोडल कपी गरेर आज आएर म झोले हुँ भन्नुभयो। र केपी शर्मा ओलीको केही पनि गल्ती छैन। के गल्ती छ त? जुन त्यो भूत मसान प्रेत, त्यो लेनिन माओको भूत, मार्क्सको भूत पिचास लागेका जुन कार्यकर्ता छन्, विदेशी भूत लागेका जुन हुनुहुन्छ, उहाँहरूको गल्ती हो।
मार्क्सहरू।
उहाँले झोले भन्दाखेरि उहाँहरूले आफूले आफूलाई झोले भन्न नि प्राउड फिल गरिराख्नु भएको छ। यस्तो निच, हामी कहिले पनि झोले नै होइन, हामी कहिले झोले बन्न कसैले आग्रह पनि गरेको छैन। हामी नेपाली हो, हामी नेपाली बन्न चाहन्छौँ, हामी कसैको झोले पनि होइन, कहिले जिन्दगीमा झोले पनि बन्न चाहँदैनौँ।
तपाईँलाई लाग्दैन सम्माननीय प्रधानमन्त्रीज्यू अहिले जसरी आफूलाई झोले हुँ भनिरहनु भएको छ, नेपाली जनताको जुन दुःख र सुखका झोला बोकेर हिँड्छन् जस्तो लाग्दैन तपाईँलाई?
दुःख र सुखको झोलाको कुरै नगर्नु। उहाँले भ्रष्टाचारीलाई कारबाही मात्र गरिदिए पनि धेरै राहत महसुस हुन्थ्यो। उहाँसँग भिजन झोला बोके भन्नुभएको छ, उहाँले झोलामा भ्रष्टाचारीलाई बोकेर हिँड्नु भएको छ र झोलामा बोक्नुहुन्छ र डाइरेक्ट निन्जा टेक्निक गरेर फेरि अर्थमन्त्री बनाउनुहुन्छ भ्रष्टाचारीलाई उहाँले क्या। झोलामा उहाँको भ्रष्टाचारी आफ्ना नाति पनाति भनौँ या को को हो उहाँको कार्यकर्ता, अब त सबैजना झोले नै हुनुभयो, एउटा मात्रै रूप भयो। पहिला बा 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 भनेर बा गाई कराएको जसरी कराएर हिँड्नु भएको थियो, अब झोले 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 भनेर हिँड्नु भएको छ। सबैजना झोले भएपछि सम्मान रूप दिनुभएको छ।
ए भनेपछि त्यो झोला भनेको भ्रष्टाचारलाई बचाउने अथवा भ्रष्टाचारलाई लुकाउने झोला हो होइन त?
भ्रष्टाचारीलाई बोक्ने अनि थपलक्क लगाएर भ्रष्टाचार गर्नको लागि ठुलो पोजिसनमा पुर्याइदिने झोला हो। त्यो झोलामा बोकेर हिँड्ने अनि आफू प्रधानमन्त्री हुने बित्तिकै झोलाबाट मान्छेहरू झिकेर लगेर ठ्याक्क त्यो जहाँ जहाँ लुट्न सकिन्छ त्यहाँ त्यहाँ सेटिङ मिलाउने झोला हो त्यो।
तर अब तपाईँहरू जुन हिसाबले राजा फर्काउँछौँ भन्दै सडकमा हुनुहुन्छ, अब त राजा नफर्किने भयो होइन त? आन्दोलन पनि तुइन लाग्यो।
आन्दोलन तुइएको छैन, आन्दोलन तुइँदा पनि तुइँदैन र आन्दोलन तुयाएर सफलता प्राप्त गर्छु भनेर घर बसेर स्ट्याटस फेसबुकमा लेख्ने राजावादीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यो आन्दोलन तुइयो भने बेइज्जत हुने अरूको होइन, तपाईँकै हो।
तपाईँले जुन विचारलाई समर्थन गर्नुभएको छ नि, आएर त्यहाँनिर कमल थापाले आए, राजेन्द्र लिङ्गदेनले गरे, तपाईँलाई प्लेटफर्म दिएको छ। कसैले पनि तपाईँलाई राप्रपाको कार्यकर्तालाई मात्र बोलाएको आन्दोलन होइन। आज तपाईँलाई प्लेटफर्म पाइराख्नु भएको छ। चैत 15 गतेको जुन सरकारको दमन थियो त्यसपछि अहिले हामीले प्लेटफर्म पाइरहेका छौँ। यदि तपाईँ दुर्गा प्रसाई समर्थक हुनुहुन्छ, यदि तपाईँ अरू नै तरिकाले राजा समर्थक हुनुहुन्छ या जेसुकै हुनुहुन्छ क्या, अहिलेको लागि यो आन्दोलन राप्रपाले गरेको होइन र यो संयुक्त जनआन्दोलन कमिटीले गरेको हो। तपाईँको माग नवराज सुवेदीसँग राख्न सक्नुहुन्छ र मागै नराखे पनि तपाईँ सडकमा चाहिँ उपस्थित हुन सक्नुहुन्छ र त्यहाँनिर आएर तपाईँले आफ्नो माग के हो, तपाईँको दृष्टिकोण किन फरक छ भनेर सबैलाई बताउन सक्नुहुन्छ।
तर संयुक्त
किनभने त्यहाँ मिडिया पर्सन्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको विचार पनि सबैमा सम्प्रेषित गर्न सक्नुहुन्छ। यदि तपाईँले यो मोडलको चाहनु हुँदैन भने कुन मोडलको चाहनुहुन्छ त्यहाँ आएर भन्न सक्नुहुन्छ। तर तपाईँ घरमा बसेर फेसबुकमा स्ट्याटस लेखेर यो आन्दोलन तुयाएर तपाईँको जित हुन्छ भनेर ताली बजाएर बस्नु भएको छ। यो आन्दोलन तुइएपछि फेरि आन्दोलन उठ्नको लागि फेरि हामीले फेरि शक्ति सङ्ग्रह गर्नुपर्छ, फेरि अनेक गर्नुपर्छ। चैतपछि आज आएर जेठमा सुरु भएको आन्दोलन छ, 3-4 महिना होल्ड हुनु पर्यो र यही आन्दोलन फेरि यो ब्याकआउट भयो भने कति महिना होल्ड गरेर निस्किन्छ? अझै यसरी नै बाँच्न चाहनुहुन्छ? निस्केको
संयुक्त जनआन्दोलनले जुन किसिमको अहिले कमान्डिङ गरिरहेको छ, यो संयुक्त जनआन्दोलनले कता कता मिसन 84 को धारमा पो हिँडेको हो कि भन्ने चिन्ता छ क्या। त्यही भएर पनि नेपाली जनताहरू उठ्न सकेका छैनन्।
मिसन 84 को धारमा हिँडेको छ होइन,
यो त पार्टीगत भएको छ नि त अहिले पनि आन्दोलन, तर पार्टीगत हिसाबमा आउँदैनन् नि त नेपाली जनता।
मिसन 84 को रूपमा पार्टीको झन्डा कसैले नि बोकेर आएको छैन, त्यसैले यसलाई पार्टीगत भन्न मिल्दैन। र मिसन 84 पनि भन्न
तर पार्टीगत भन्न नमिले पनि कार्यक्रममा गएपछि त राप्रपा जिन्दाबाद भन्ने नारा त सुनिन्छ नि त फेरि।
राप्रपा जिन्दाबाद, यदि राप्रपाले कार्यकर्ता ल्याउँछ भने त राप्रपा जिन्दाबाद नै भन्छ नि त। तपाईँ नै नआएपछि त राप्रपाको जिन्दाबादको नै त नारा लाग्छ नि। मिसन 84 किन हुँदैन त यदि तपाईँ नै बाटोमा आउनु हुँदैन भने? तपाईँ घरमा बसेर स्ट्याटस लेखेर हुन्छ त? तपाईँ चाहिँ नआउने अनि राप्रपाले मान्छे ल्याइरहेछ त उसले आफ्नै जिन्दाबाद गराउँछ नि। मान्छेलाई पब्लिकलाई अपिल गरिएको छ तर पब्लिक नै आउँदैन, राप्रपा मात्रै आउँछ आन्दोलन गर्छ भने त उसको एजेन्डा प्रुभ गर्छ।
तपाईँले देशको चिन्ता लिने व्यक्ति भएको हिसाबले तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ यो राप्रपा, केशरबहादुर विष्ट, कमल थापाहरूले राजा ल्याइदिन्छन् भनेर लाग्छ तपाईँलाई?
राजा उहाँहरूले ल्याउने होइन, राजा उहाँहरूले ल्याउने होइन र
होइन, यिनीहरूले गरेको आन्दोलनले
उहाँहरूले राजा लिएर आउने भनेर राजाले पनि भन्नुभएको छैन। उहाँहरूले राजा ल्याउने भएको भए यो पार्टीले लिएर आउँछ, संयुक्त जनआन्दोलन कमिटीले ल्याउँछ भनेर पनि राजाको मन्तव्य आउँदैन।
होइन, यिनीहरूले नै कमान्डिङ गरेको आन्दोलनले राजा फर्किन्छन् जस्तो लाग्छ?
कमान्डिङ अहिलेसम्म कसैले गरेको छैन क्या, उहाँहरू आएर अगाडि फ्रन्ट फिगर्स भनेर बस्नु मात्र भएको छ। तर तपाईँ मान्छे आएर त्यहाँबाट यो हो हाम्रो लिडर भनाउन सक्नु पर्यो नि त। तपाईँ घरमा बस्ने अनि त्यसपछि विरोध गर्ने, यो आन्दोलनको आफू पनि सहभागी नहुने र अरूलाई पनि सहभागी हुन नदिने, भ्रम फैलाउने राप्रपाको आन्दोलन भनेर, अनि त राप्रपाको भइहाल्छ नि। राप्रपाको कार्यकर्ता मात्रै बाटो
होइन, नेपाली जनता कसरी आउने क्या तपाईँहरूको आन्दोलनमा कसरी आउने? एकतर्फ दुर्गा प्रसाई उठेका थिए जुर्मुराएर, दुर्गा प्रसाईलाई त राप्रपा यही संयुक्त जनआन्दोलनले प्रतिशोध साधेर लर खाँदियो त होइन भित्र। अहिले त कसैले पनि हेरेका छैनन् नि, आफ्ना मान्छे बचाइसके।
दुर्गा प्रसाईको कार्यकर्ताले गर्नुपर्ने थियो नि त त्यो पहल, उहाँहरूलाई दबाब दिन जानुपर्ने थियो नि त। संयुक्त जनआन्दोलन कमिटीको मान्छेलाई आज हाम्रो यो नारा भएन भने हामी आउँदैनौँ भनेर उहाँले सहभागिताको लिस्ट देखाउनु पर्थ्यो नि त। दुईजना मान्छे दुर्गा प्रसाई रिहाईको लागि नआउने बाटोमा, अनि कसरी राप्रपाले त आफ्नो पावर सरकारदेखि सदनदेखि बाटोसम्म देखाएर मान्छे निकालेको हो नि त। त्यो गर्नुपर्छ नि त यो देशमा। यो देशमा कोही मान्छे थुनेर कानुनले कारवाही गरेर निकाल्छ र? यो देशमा त बाटोमा आएर दबाब दिएपछि मान्छे निस्किन्छ नि त। तर दबाब दिनको लागि होइन, सबै मास टोटालिटी नै आज दुर्गा प्रसाईको लागि बोल्दैन थियो होला त। यदि उहाँहरू आएर त्यहाँनिर 5जना मान्छेले पनि उहाँको नेतृत्व गरेर आज दुर्गा प्रसाई रिहाई गर्नुपर्छ भनेर नारा लाउँदै हिँडेपछि एउटै मुद्दा बोकेका मान्छेहरूले के दुर्गा प्रसाईलाई रिहा गर भनेपछि टाउको बटारेर हिँड्छन् त?
होइन, मैले भन्न खोजेको
आन्दोलन त अगाडि बढ्छ, पछाडि त फर्किँदैन थियो होला। उहाँहरू आउनु नै भएको छैन, रिप्रेजेन्टेसनै देखाउनु भएको छैन, न छुट्टै देखाउन सक्ने उहाँहरूको हिम्मत छ, न भइरहेको आन्दोलनलाई सपोर्ट गर्ने उहाँहरूको पावर छ। अनि यसरी गरेपछि कसरी आन्दोलन सफल हुन्छ त?
एउटा मैले भन्न खोजेको, तपाईँले भन्नुभयो नि सामाजिक सञ्जालमा स्ट्याटस लेखेर मात्रै परिवर्तन हुँदैन, तपाईँहरू सडकमा आउनु, यो राप्रपाले गरेको होइन भनिरहँदाखेरि आम सर्वसाधारण जो मान्छे स्ट्याटस लेखेर बसिरहेछ त्यो सडकमा आएर एक किसिमको नेतृत्व गर्छु भनेर अगाडि बढिरहँदाखेरि फेरि भोलिका दिनमा दुर्गा प्रसाईको अभिगत भयो भने बचाउँछ कसले? त्यही हिसाबले पनि मान्छे आउन डराएका छन् क्या।
हविगत किन हुँदैन भनेपछि आज तपाईँले अगाडि आएर तपाईँ लिड गर्छु भनेर त्यही मासलाई कन्भिन्स गर्नुभयो भने भोलि त्यो मासले तपाईँको लागि बोल्छ। आज दुर्गा
बोल्दैन, यहाँ स्वार्थ केन्द्रित रहेछ नि त अहिले।
परसाईसँग मास थियो भनिन्छ, उहाँ नभएर आन्दोलन तुइएको भनिन्छ, उहाँ भएपछि त पुरै यो उथल पुथल नै हुन्थ्यो भनिन्छ। त्यो उथल पुथल गर्ने मान्छेहरू कहाँ हुनुहुन्छ त क्या? दुर्गा प्रसाई 3 महिना जेलमा हुन लागिसक्नुभयो, उहाँको उथल पुथल गर्ने कार्यकर्ताहरू आज कहाँ हुनुहुन्छ? मैले भन्दिनँ ल, संयुक्त जनआन्दोलन कमिटीसँग तपाईँको एकीबद्धता हुन सकेन, तपाईँ आउनु भएन, तपाईँले छुट्टै गरेर देखाउनु भएको छ त दुर्गा प्रसाई रिहाई गर्ने आन्दोलन। तपाईँको यत्रो ठुलो समिति थियो, ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको थियो, तर आज तपाईँले पहल गर्नुपर्छ कि पर्दैन त?
तर संयुक्त जनआन्दोलनले नै बनाएको हो नि तिनकुनेको घटनाका, तिनकुनेको आमसभा गर्नलाई त दुर्गा प्रसाईलाई नै कमान्डिङ बनाएको हो।
अनि
तर यो संयुक्त जनआन्दोलनले बचाउन चाहिँ किन सकेन?
उहाँहरूले यो आन्दोलनमा एकीबद्धता छैन भनेर किन विज्ञप्ति निकाल्नुभयो त?
यो स्वार्थ केन्द्रित भइरहेछ नि त अहिले।
स्वार्थ केन्द्रित भएको छैन क्या, भयो होला, म मान्छु भइरहेको छ, तर त्यो स्वार्थबाट हटाउनको लागि त दबाब चाहियो नि त।
यता सुन्नु न, चाबेलको एउटा कार्यक्रममा गएर दुर्गा प्रसाई तपाईँले नेतृत्व गर्नुहोस् भन्दै नवराज सिल्वा, नवराज सुवेदीहरू लगायतका नेताहरूले दुर्गा प्रसाईलाई कमान्डिङ गरेको थिए। तर त्यहाँको त्यो सफल भइसकेपछि अहिले दुर्गा प्रसाईलाई लात हाने क्या सबैले, भोलिका दिनमा यसले राम्रो गर्यो अथवा यसले राजा फर्कायो भने हामीले पो केही भाग पाउँदैनौँ कि भनेर लात हाने भन्छन् क्या।
उहाँहरूले डेमोक्रेसी डेमोक्रेसी भनेको भन्ने गर्नुहुन्छ, खोइ हामीले भन्दैनौँ होला, जति त्यति उहाँहरूले डेमोक्रेसी भन्नुहुन्छ, तर डेमोक्रेसी भनेको उहाँहरूको लागि चाहिँ जबसम्म कसैले आफ्नो हक अधिकार माग्दैन, जबसम्म उहाँहरूलाई क्वेसन गर्दैन र जबसम्म उहाँहरूलाई वाहवाही गर्छ तबसम्म मात्रै डेमोक्रेसी हुँदो रहेछ। जुन डेमोक्रेसीमा जुन मानिसहरू क्या हामीले सृजना गरेको कोही मान्छे हुनुहुँदैन। अहिले जुन मान्छेलाई उहाँले बाटोमा लतार्नु भयो, उहाँलाई उहाँहरूले नै उप प्रधानमन्त्री बनाउनु भएको थियो। उहाँको तारिफ गरेर थाक्नु भएको थिएन, उहाँले आफ्नो चुनाव चिन्ह दिएर उहाँलाई लडाइराख्नु भएको थियो। तर आज तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले राम्रो गर्नुभएको छैन, तपाईँले सुध्रिनुपर्छ, तपाईँले यो व्यवस्था यसरी व्यवस्था चल्दैन, यसरी देश बन्दैन भनेर जब उहाँले उहाँलाई क्वेसन गर्नुभयो तब उहाँले उहाँलाई बाटोमा लतार्नुभयो, घिसार्नुभयो होइन। त्यस्तै गरी दुर्गा प्रसाईले पनि उहाँको साथ दिँदासम्म उहाँ जस्तो सन्त मान्छे कोही थिएन, उहाँ जस्तो डाइरेक्ट छड्के हानेर भनौँ या उहाँलाई ल्याडर लगाएर भनौँ या भर्याङै लगाएर डाइरेक्ट केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो, केन्द्रीय सदस्य बनाउनु भएको थियो एमालेको। तर आज आएर दुर्गा प्रसाईले मान्छेको हक अधिकारको कुरा गरे या आफ्नै हक अधिकारको कुरा गरे, तपाईँ 8 कक्षा फेल भएर नि देश चलाउन पाउने भने म पनि त्यो पोजिसनमा पुग्न सक्छु जब दुर्गा प्रसाईले भने, तब उनलाई अनेक आरोप लगाएर जेलमा कोचिएको छ। हो, यो व्यवस्था त्यस्तो व्यवस्था डेमोक्रेसी हो जहाँ चाहिँ जबसम्म मैले मेरो अधिकार यो हो र मलाई मेरो अधिकार देऊ भनेर बोल्दिनँ तबसम्म मात्रै मेरो लागि डेमोक्रेसी छ। म बोल्छु मेरो हक अधिकार यो हो भनेर जब मान्छेले थाहा पाउँछ तबदेखि त्यसको लागि डेमोक्रेसी हट्यो।
ए भनेपछि दुर्गा प्रसाईले पनि आफ्नो अधिकार खोज्दाखेरि जेल पुगेका हुन्?
हजुर, सबै नेपाली होइन, सबैजना नेपाली नागरिकले जब आफ्नो हक अधिकारको लागि बोल्न थाल्छ तबदेखि ऊ राजावादी हुन्छ, ऊ त सोझै राजावादी हुन्छ।
गल्ती गरेका होइनन् दुर्गा प्रसाईले?
त्यति भएपछि नत्र भए जुन नुवाकोटमा पिटिएका युवा हुनुहुन्थ्यो जनार्दन अधिकारी, भिडियोज पत्रकारहरूले खिच्नु भएको छ, उहाँले केवल भन्नुभएको छ म एउटा प्रश्न गर्न चाहन्छु एउटा स्वतन्त्र नागरिकको हिसाबले भन्नुभएको छ। न उहाँ राजावादी भनेर देखिएको छ, न उहाँको छातीको ट्याटु पहिला देखिएको थियो। उहाँले केवल एउटा प्रश्न गर्छु मात्र भन्नुभएको थियो, तर उहाँको राइट हो जसलाई उहाँले तलब खुवाइराख्नु भएको छ, आफ्नो पैसा करबाट उहाँको डाइरेक्टली उहाँले तलब खाइराख्नु भएको छ, उहाँलाई क्वेसन गर्न पाउने उहाँको अधिकार हो। उहाँले सुतेको बेलामा पनि उठेर क्वेसनको एन्सर दिनु पर्छ, जुन अवस्थामा भए पनि उहाँ अकाउन्टेबल हो हामीप्रति। तर उहाँले क्वेसन गर्ने ठाउँ यो होइन भनेर जसरी उहाँलाई पिटाउनु भयो त्यसपछि थाहा हुन्छ कि हामी स्वतन्त्र पनि छैनौँ र यो डेमोक्रेसी पनि होइन, डेमोक्रेसीमा यस्तो हुँदैन। होइन, मैले भने त लात हान्नुहुन्छ क्या, उहाँहरू लिडर्स हो, उहाँहरू राजनीति गर्न नै आउनु भएको हो। मैले भन्दिनँ उहाँहरूले लात हान्नु हुँदैन भनेर, हान्नुहुन्छ, मलाई अगाडि बढ्न दिनुहुन्न, तपाईँलाई बढ्न दिनुहुन्न क्या। तर उहाँहरू लिडर्स कसरी हुनुभएको? मासको सेन्टिमेन्ट्स क्याप्चर गरेर होइन, उहाँहरूले गरेको मार्क्स धेरै मान्छेको माग भएर होइन। तर तपाईँहरू घरमा बसेर चाहिँ कसरी लिडर्स बन्नुहुन्छ क्या? मैले भनिरहेको छु दुर्गा प्रसाईको रिहाई उहाँहरूले माग्नुपर्ने हो। उहाँहरूको मेन मोटिभ जसरी कमल थापालाई नछोड्यो भने हामी आन्दोलन गर्छु भन्ने थियो, त्यसरी जसरी हाम्रो मान्छे थुन्नेको मान्छे नछोड्यो भने भोलिदेखि बन्द भनेर आह्वान हुनुपर्ने हो, तर भएको छैन। यो कमजोरी हो, म मान्छु, तर त्यो गराउनको लागि त्यहाँ मान्छे हुनु पर्यो नि त।
राप्रपाको गीत बजाएर नाच्ने मान्छे मात्र लिएर आएर राप्रपाले मात्र मान्छे लिएर आएपछि राप्रपाको जय जयकार हुन्छ कि हुँदैन? बोलाइएको छ सबै नेपालीलाई। अहिलेको पालि राप्रपाले आफ्नो पार्टीको झन्डा पनि त्यागेर आएको छ नि त। अरू प्रोग्राममा उसले जहिले पनि झन्डा बोकेर आउँथ्यो, यो प्रोग्राममा कसैले कसैको पार्टी गत झन्डा ल्याएको छैन भने तपाईँलाई पनि त त्यो आह्वान हो। 4 दिनसम्म भनिन्छ अहिले शान्तिपूर्ण भयो आन्दोलन, धेरै शान्तिपूर्ण भयो, यता भने यता गयो, उता भने उता गयो। यदि त्यो नगरेको भए दुईजना मान्छे बाटोमा उत्रिन सक्ने अवस्था थियो। जुन चैत 15 को घटनाले मान्छेको दिमागदेखि मुटुसम्म हल्लाएको थियो कि थिएन? बाहिर निस्के कि समात्छ भन्ने डर थियो। यो मास कसरी आइरहेको छ त अहिले? शान्तिबाट नै हुन सक्दो रहेछ चेन्ज, चार यति मान्छे आउन सक्दो रहेछ, कसैलाई समात्दैन रहेछ भनेर आइराख्नु भएको छ। आन्दोलन त क्रमबद्ध रूपमा अगाडि बढ्ने हो नि। अहिले हामीले मान्छेलाई हामी जुन उहाँहरूले भिजलन्ते प्रयोग गरेर चैत 15मा विध्वंस गर्नुभएको थियो त्यस्तो हामीले गरेकै होइनौँ। किनभने 4 दिनसम्म एउटा अनियन्त्रित भिड बाटोमा हिँडिरहेको छ, तर एउटा ठाउँमा ढुङ्गा हानिएको छैन भने राजावादी भिडले हानेको हो त्यो अस्तिको घरमा कसले हानेको हो? यदि हान्थ्यो भने हिजो किन हानेन? हान्थ्यो भने अस्ति कमल थापालाई त्यसरी लतार्दाखेरि किन हानेन? त्यहाँ मान्छे थिएनन् र तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्छ हजुर पनि, त्यहाँ मान्छे नै नभएका होइनन् नि, 4-5 हजार मान्छे त त्यहीँ थिए नि। तर उहाँलाई लतार्दाखेरि किन त्यहाँनिर विध्वंस भएन? त्यत्रा त्यत्रा बिल्डिङ थिए, अलिकति अगाडि बढेको भए प्रहरी प्रधान कार्यालय त्यहीँ थियो, त्यहीँ पनि पेट्रोल पम्प थियो। हामीलाई सधैँ मार्न त खोजिरहेको छ नि यो सरकारले। पेट्रोल पम्प अगाडि लगेर कसैले आन्दोलनकारीलाई लगेर राख्छ? आगो सल्क्यो भने के हुन्छ त्यो ठाउँमा? त्यस्तो संवेदनशील क्षेत्र मात्र किन तोकिएको छ त आन्दोलनको लागि?
तर अब तपाईँहरू एक किसिमले राजा फर्काउँछौँ भनिरहँदा र पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू अहिलेका प्रधानमन्त्रीहरूले जुन किसिमले राजालाई आरोप लगाइरहँदाखेरि त अब राजा नै जेल पुग्लान् जस्तो छ नि त।
न भुक्ने कुकुरले टोक्दैन, भुक्ने कुकुरले कहिले पनि टोक्दैन। र यो वाहियात कुरा गरेर पत्ताउने पनि त्यही त्यो भूत पिचास लागेका त्यो पागलहरू मान्छे मात्र हो होइन। त्यो लेनिन, माओ र मार्क्सको भूत लागेको छ या गान्धीको भूत लागेको छ, तिनीहरूभन्दा अरू कसैले पनि पत्ताउँदैन
होइन, हिजो त सफल भयो नि त, एक किसिमको माहौल त्यहाँ देखियो। हिमानीदेखि हिमानीका छोरा हृदयलाई पनि लखट्न सफल भयो त हिजो त, होइन?
होइन। त्यो भनेको चाहिँ मलाई पहिला चाहिँ प्रचण्डलाई देखेर अचम्म लाग्थ्यो, उहाँ कसरी यस्तो बोलिराख्न सक्नु भएको छ भनेर अचम्म लाग्थ्यो क्या। उहाँ यत्रो केही गर्न नसकेर 17 वर्ष शासन सत्तामा बसेर पनि केही चेन्ज गर्न नसक्दाखेरि पनि कसरी यसरी बोल्ने र हिँड्न सकिराख्नु भएको छ भनेर अचम्म लाग्थ्यो। तर मलाई अब चाहिँ विश्वस्त भयो कि उहाँको कार्यकर्ताले नै उहाँलाई त्यस्तो बनाएको हो। उहाँले लाखौँको लाउनुहोस् कि उहाँको कार्यकर्ताको छाला काटेर नै उहाँले सुट सिलाएर लाउनुहोस् या जुत्ता बनाउनुहोस्, उहाँहरूलाई फरक पर्दैन, उहाँहरूलाई फरक पर्दैन क्या। नभए त जनयुद्धको मर्म, आशा, जुन सपना थियो त्यो त सबै मार्नु भएको छ प्रचण्डले। डाइरेक्ट उहाँ हत्यारा नै हो मान्छेको त हो। उहाँले जति मान्छेलाई सपना देखाउनु भएको थियो त्यो सपनाको त उहाँ झन् ठुलो हत्यारा हो। तर पनि आज पनि मान्छेहरू त्यति आतङ्कारी दिमाग भएका मान्छेहरू रहेछन् उहाँसँग पछाडि भनेपछि मलाई प्रचण्डदेखि केही ताजुब नै लागेन उहाँ जस्तो मान्छे हुन्छ। किनभने जो मान्छेले गु बेच्न सकिरहेको छ उसले गु नै बेचिरहेको छ नि, राम्रो किन बेच्नु पर्यो? गुलाई नै लड्डु भनेर पत्ताएर खाइराख्ने कार्यकर्ता भएपछि किन अरू राम्रो कुरा बेच्नु पर्यो त? यही नै त हो। यो यस्तो भ्रष्टाचार, यस्तो चरम दुरुपयोग गरेको छ प्रचण्डको परिवारले, सामन्ती भइरहेको छ प्रचण्डको परिवार। वाइसिएलले भाटा लिएर 17 वर्ष शासन सत्तामा केही पनि युज नगरेको मान्छेलाई सामन्ती भन्न सुहाउँछ? तपाईँले आफ्नो लिडरलाई कहिले क्वेसन गर्नु भएको छ? तपाईँलाई माओवादी शासन चाहिएको होइन? ल म हजुरलाई, मलाई अरूलाई थाहा छैन, मलाई शासन सत्ता 2 वर्ष दियो भने म तपाईँलाई माओवादी शासन दिन्छु। जो जसलाई जे जे शासन चाहिएको छ म सबैलाई त्यही त्यही शासन दिन्छु। माओवादी शासन चाहिएकोहरूलाई 3 पुस्ते सम्पत्ति जफत गर्छु, सरकारको नाममा गर्छु, अनि तपाईँलाई दिन्छु म माओवादी शासन। चाहिन्छ त्यस्तै शासन चाहिएको हो तपाईँलाई? चाहिएको भन्ने माओवादी शासन लाउने करोडौँको घडी, करोडौँको जुत्ता लाउने, त्यो हो माओवादी शासन। चाहिएको तपाईँलाई माओवादी शासन अनि विलासी जीवनको लागि तपाईँ देश छोडेर अर्काको देशमा जाने हजारौँ लाखौँको पैसा कमाउनलाई? माओवादीले त खाना बस्न मात्र पाएपछि खुसी हुनुपर्ने होइन? तपाईँ माओवादी हो भने तपाईँले त खानाको लागि सरकारसँग जग्गा हुन्छ, अनि तपाईँले खानाको लागि र तपाईँको स्वास्थ्य उपचार गरिदियो भने सरकारले तपाईँ खुसी हुनुपर्ने होइन? त्यस्तो शासन तपाईँले माग्नु भएको छ? तपाईँको मन्त्रीले नै जग्गा जुन जुन सेरा दरबार जग्गा खानुभयो, ललिता निवास खानुभयो, सरकारको जग्गा बेचेर खाने माओवादी बन्न मिल्छ? सरकारको जग्गा बेचेर खाने आज लेनिनवादी बन्न मिल्छ? तपाईहरुले चाहेको माओइस्ट शासन हैन, तपाईलाई एब्सोल्युट कुन नर्थ कोरिया मोडल चाहियो कि रसिया मोडल चाहियो कि कुन मोडल चाहियो? अब देशमा गर्ने होइन, अब देशलाई अति भयो। तपाईको भूत प्रेत, तपाईलाई जुन भूत प्रेत छोएको छ नि, विदेशी भूत वायु भनिन्छ, अब त्यसलाई चाहिँ झार्नै पर्ने भयो क्या। पृथ्वी नारायण शाहलाई गाली गरेर तपाईलाई माओको सिद्धान्त चाहिएको छ हैन? हो, जोसले नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता हुनुहुन्छ, जससँग त्यसको सर्टिफिकेट छ र जो जो लेनिनवादी हुनुहुन्छ उहाँहरूलाई लेनिन र माओले जुन शासन लगाएका थिए त्यही शासनमा शासित गर्ने हो। अब भयो, अब सबैजना आउनुहोस् देश बनाउनु। नेपाली तपाईँ कहिले हुन सक्नुहुन्न, किनभने तपाईँलाई विदेशी भूतले छोएको छ। अब विदेशी भूत नझारिकन तपाईँहरूको दिमागले काम गर्ने भएन क्या, हुँदै भएन। देखिरहेको छ, कसलाई क्वेसन गर्नुपर्ने तपाईँलाई थाहा छैन? 17 वर्ष शासन सत्तामा नभएको मान्छेलाई कुन आधारले तपाईँले गाली गर्नुभएको छ? गाली गर्नुहोस् गएर प्रचण्डलाई गर्नुहोस् न। तपाईँको हक अधिकार मारेर खाएको प्रचण्ड बाबुरामले होइन, राजाले कहिले मारेर खाए तपाईँको हक अधिकार? शासन सत्ता छोडेर जानुभयो चुप लाएर, त उहाँलाई गाली गर्नुपर्ने तपाईँलाई के अधिकार छ? त्यो भन्छु। र यो भूत चाहिँ झार्नै पर्छ। यो भूत अत्याचारै भयो, यो भूतले गर्छ कि गर्यो
अब कसरी यो भूत तपाईँकै शब्दमा यो भूत झार्नलाई चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? यो किसिमले 2-4 हजार अथवा 200-400 मान्छे कहिले रत्नपार, कहिले नारायणहिटी अगाडि, कहिले च्यासल, यहाँ यहाँ पुगेर त यो घुमेर हुँदैन क्या।
होइन, घुम्ने होइन क्या। अब होइन, यसरी नि भएन, उसरी नि भएन। आज माओवादीलाई माओवादी शासन चाहिएको छ, काङ्ग्रेसलाई काङ्ग्रेसकै शासन चाहिएको छ, तर बिग्रिरहेको छ देश होइन, देश बिग्रेको छ नि। उहाँहरूको त केही गएको छैन नि त, बिग्रिरहेको छ त देश। अब उहाँहरूलाई चाहिएको कुरा उहाँहरूलाई नै दिने क्या। यही उहाँहरू नमरी स्वर्ग देखिँदैन, तर उहाँहरूलाई माओवादीको शासन जुन स्वर्गीय युग लागेको छ त्यो नमरिकन देखाइदिनु पर्यो क्या एकचोटि। अनि पृथ्वी नारायण शाह कतिको सामन्ती रहेछन् थाहा हुन्छ। जुन राजा महेन्द्रले तपाईँलाई जमिन बाँडेर कतिको सामन्ती व्यवहार गरेका रहेछन् त्यो बेलामा थाहा हुन्छ। अब जग्गा जति हामी त चाहँदैनौँ, हामी माओवादी शासन चाहँदैनौँ, हामी डेमोक्रेसी चाहन्छौँ, हामी आफ्नो काम गर्छौँ, हामीले हाम्रो कर तिर्नुपर्ने तिर्छौँ, त्यो सरकारलाई दिन्छौँ, सरकारले काम गर्छ, काम गरेन भने त्यो सरकारलाई गएर क्वेसन गर्छौँ। हामी त्यो शासन चाहन्छौँ।
तर अब
तर माओवादी शासन चाहिएकोलाई माओवादी शासन नै दिने हो। अब माओवादी शासन कस्तो हुन्छ थाहा हुन्छ। 3 पुस्ताको जमिन आफूले चाहिँ लिएर बस्ने, आफ्नो चाहिँ लाल पूर्जा बोकेर बस्ने, जसले देश बनायो उसलाई चाहिँ यो देश छोड भन्ने कुन अधिकारले भन्दै हुनुहुन्छ आज तपाईँले देश छोड? देश छोड भन्नुभएको थियो पहिला पनि, आज तपाईँ नै देश छोड्नु भयो होइन, गएर अरबको कुन खाडी मुलुकको राजाको चाकरी गरेर बस्नु भएको छ होइन? लाज लाग्दैन अझ पनि बोल्नलाई?
तर देश छोड्ने भन्दैन, अहिले त पूर्व प्रधानमन्त्रीज्यू नै अहिले राजा जुन किसिमले सलबलाएका छन्, अझै पनि जोर उराउन खोजे भने सकिन्छन् जस्ता अभिव्यक्ति दिनुभएको थियो क्या।
होइन, यो सकिने नसकिने यो त उहाँहरूको मार्केटिङ स्ट्राटेजी हो, उहाँहरूले राम्ररी मार्केटिङ गर्नुभएको छ। तर यो भूत लागेको मान्छेहरूलाई नठिक गरिकन चाहिँ यो देश बन्दैन। मैले सोचिरहेको थिएँ यस्तो हुँदैन, यस्तो हुँदैन, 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 मान्छेलाई होइन, मान्छे नेपाली सबै नेपाली हो, तर उहाँहरू नेपाली हुँदै होइन क्या। विदेशी भूतले छोएको छ, विदेशी भूतले छोएको छ उहाँहरूलाई, र त्यो विदेशी भूतलाई चाहिँ हटाउनु नै पर्छ। त्यो विदेशी भूत हटाएपछि मात्र उहाँहरूले सम्मान भनेको के हो भनेर बुझ्नुहुन्छ, उहाँहरूले धर्म भनेको के हो भनेर बुझ्नुहुन्छ, उहाँहरूले कसले राम्रो गरेका थिए कसले नराम्रो गरेका थिए बल्ल बुझ्नुहुन्छ उहाँहरूले। विदेशी भूत जबसम्म उत्रिँदैन यो जति मान्छेलाई लागेको छ त्योभन्दा पछि हुँदैन। मैले एमाले र काङ्ग्रेस माओवादीलाई मात्र भने, तर काङ्ग्रेसको पनि त्यही हालत हुनुपर्छ। उहाँहरूले बिपीलाई बेचेर बिपीको सिद्धान्त मान्दिनँ, यो उपयुक्त हुँदैन भनेर आज जुन महात्मा गान्धीलाई बोकेर हिँड्नु भएको छ, उहाँहरूलाई पनि एउटा माथिको कछाड र तलको धोती मात्र दिएर अनि निकाल्नुपर्छ देशबाट। त्यही शासन चाहिएको हो।
अब जुन हिसाबले
जसले जसले सदस्यता लिएको छ उहाँहरूलाई त्यो आएपछि यो देश बन्छ जस्तो लागेको छ होइन? देश बन्छ भन्नुभएको छ नि त। यो देश एक्सपेरिमेन्ट स्थल होइन, तपाईँ चाहिँ हो। तपाईँले धेरै नै गफ हान्नुभयो, धेरै नै गफ लगाउनु भयो, धेरैचोटि तपाईँ फेल हुनुभयो, तपाईँ फेल भएर पनि बारम्बार त्यही नै ठाउँमा पुग्छु भन्नुहुन्छ। अब फेल गरेर देश बिगार्ने होइन, तपाईँको जिन्दगीमा उपयोग गरौँ जुन जुन तपाईँको सिद्धान्त हो र त्यो सिद्धान्त तपाईँलाई लागू भयो भने अनि देशमा स्थापित गरौँला।
अब मलाई भनिदिनु, जुन हिसाबले तपाईँहरू पृथ्वी पथलाई अँगाल्दै अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि अब पोखरा कहिले लाग्ने त? सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिमा त पृथ्वी पथले पोखरा पुगिन्छ, अरू भन्नु सम्झिनु मात्रै हो भन्ने भन्नुभयो।
पृथ्वी पथले कहाँ पुगिन्छ भनेपछि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा पुगिन्छ। उहाँको पथले चाहिँ झोला बोक्न सिकाइन्छ र झोला बोकेर मान्छे विवेक शून्य भएर मान्छेको विवेक यतिसम्म शून्य हुँदो रहेछ कि उहाँको झोला बोकेपछि विदेशी भूतले छोएपछि मान्छेहरूले जुन कुरा रङ हो त्यसलाई जस्टिफाई गरिरहेको छ क्या। मलाई अचम्म लाग्छ, यति धेरै ताजुक लाएर आउँछ कि प्रचण्डका समर्थकहरूले आज काङ्ग्रेसको मान्छेले भ्रष्टाचार गर्दा चाहिँ भ्रष्टाचार देखिरहेका छन्, तर उहाँहरूको पार्टीको मान्छेले गरेको सीसीटीभी फुटेजै खाएर गभर्नरलाई जुन अर्थ मन्त्रालयमा सीसीटीभी फुटेज हराएको थियो त्यो बेलामा फेरि उहाँहरूले देख्नुहुन्न क्या, कसरी देख्नुहुन्न? आँखा फुट्छ क्या हो त्यो बेलामा चाहिँ, त्यो बेलामा देख्नुहुन्न। फेरि एमालेको कार्यकर्ताले पनि अहिले सरकारमा सँगै बसेको रमेश लेखकको भिजिट भिसा काण्ड देखिरहेका छन्, तर फेरि काङ्ग्रेसका कार्यकर्ताले पनि फेरि गिरिबन्धु टी स्टेटको काण्ड देखिरहेका छन्, तर बाख्रा देखेनन् फेरि उनीहरूले। यो कस्तो खालको आँखा हो जुन फुट्छ क्या, ठ्याक्कै फुट्छ, आफ्नो पार्टीको अगाडि आएपछि ठ्याक्कै फुट्छ।
आफू सत्तामा आउँदा फुट्छ, विपक्षमा आउँदा देखिन्छ, होइन त?
हजुर,
भनेपछि अब अध्यक्षजी हामी अन्तिममा छौँ। अहिलेको अबको आन्दोलन कसरी जाला अथवा यी शासकहरूको अन्त्य जुन हिसाबले तपाईँले भन्नुभयो कसरी हुनसक्छ?
हामीले घिसार्ने लतार्ने भनिरहेका थियौँ पछिल्लो समय होइन, भ्रष्टाचारीलाई घिसार्ने लतार्ने भनिरहेको थियौँ, हामीले भनिरहेको थियौँ। उहाँहरूले चाहिँ घिसार्ने यसरी हो भनेर अस्ति कमल थापालाई घिसारेर देखाउनु भयो। त्यही मोडलमा जान्छ यो आन्दोलन। आज जाँदैन होला, भोलि जाँदैन होला, तर यो लास्टको मोडल चाहिँ त्यही हो। हामीलाई शान्ति,
ए भनेपछि अस्ति चाहिँ एउटा स्वरूप देखाइदिए सरकार संयन्त्रले नै, अब तपाईँहरू त्यही मोरालिटीमै जानुहुन्छ।
हजुर हामीले चाहिँ, हजुर हामी घिसार्ने घिसार्ने लतार्ने लतार्ने भनिरह्यौँ होइन, उहाँहरूले गरेर देखाइदिनु भयो क्या घिसार्ने यसरी हो भनेर। हामी चाहँदैनथ्यौँ यस्तो आन्दोलन, मतलब मान्छेलाई पिटेर लखटेर जुन यसरी घिसारेर ल्याउन चाहँदैनथ्यौँ, हामी शान्ति नै चाहन्थ्यौँ। हामीले जुन महाभारतको अगाडि भएको थियो शान्ति प्रस्ताव त्यही नै देखाएको हो। 4 दिनको आन्दोलन मजाक थिएन, मजाक होइन, 4 दिनको आन्दोलन मजाक पनि थिएन र मजाक हुँदा पनि होइन। हामीले शान्ति प्रस्ताव नै गरेका थियौँ। अब सुध्रिनुहोस्, ठाउँ दिनुहोस्, ल पहिला गर्नुभयो, ल अब नगर्ने बाचा गरेर ठाउँ दिनुहोस्, निष्पक्ष छानबिनको ठाउँ दिनुहोस् भनेको थियो। तर उहाँहरूले मान्नु भएन नि, मान्नु नै भएन। उहाँहरूले त हामीलाई त केही गर्न नसक्ने भनेर सोच्नुभयो। अब मोडल उहाँले देखाउनु भएको छ, त्यही मोडलमा अगाडि बढ्छ। 5जना पाण्डव मात्र थिए, 5जना पाण्डव मात्र थिए, 100जना दुर्योधनका भाइहरू थिए, तर जित आखिरमा सत्यको नै हुन्छ। जसरी महाभारतमा युद्धमा जित पाण्डवहरूको भएको थियो, त्यसरी नै अहिलेको पालिको युद्धको पनि, युद्ध भनौँ या यो महाभारतको पनि हामीले नै जित हुन्छ, हाम्रो पनि जित हुन्छ, किनभने हाम्रो पक्षमा सत्य छ, उहाँहरूको पक्षमा सधैँ नै असत्य, झुट र झुटको खेती मात्र छ। भ्रष्टाचारको गनाउने, डङडङ्गी गनाउने भएको गणतन्त्रलाई अब कसैले पनि जोगाउन सक्दैन।
समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद।